तनहुँ जिल्लाको सदरमुकाममा दमौलीमा उपस्थित भएका छौँ। यहाँ हामीसँग हुनुहुन्छ व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेज्यूसँग हामीले प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। जनतासँग जनप्रतिनिधि कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद रविजी।
अहिले के छ, अहिले हामी यहाँ निर्वाचित हुनुभयो, अहिले अब यहाँको कार्यकाल लगभग बित्दैछ, कसरी यो दिनहरू यहाँले चाहिँ अब कार्यकाल कस्तो रह्यो यो विषयमा भन्नुहोस् न मेयर साहब।
अनि म एकदमै नगरपालिकामा आएपछि म निरन्तर रूपमा सक्रिय रहेँ, सशक्त रहेँ र सधैँ म काममै व्यस्त भएको हुनाले मैले यो दिनहरू 4 वर्ष 4.5 वर्ष बितेको मैले कुनै मलाई चाहिँ ज्ञानै भएन भने पनि हुन्छ। म एकदम आरामसँग अब बाँकी 6-8 महिनाको कुरा छ, यो एकदमै काममा म काम गरिरहने मान्छे भएको हुनाले चाहिँ मैले यो बिचमा चाहिँ कामका लागि चाहिँ अझै कैयौँ कामहरू गर्न सकिनँ, भ्याइनँ भन्ने नै लाग्यो। अरू ठिकै चलिरहेछ। अब यो त हामीले के गऱ्यौँ के गरेनौँ भन्ने कुरा त नागरिकले, नगरवासीले कस्तो अनुभूति गर्नुभएको छ त्यसले हाम्रो मूल्याङ्कन गर्छ।
यो यहाँले यो यहाँको यो अनुभूतिसँग यो अनुभव जस्तो अहिले चाहिँ यो फर्स्ट यो चरणमा यो प्रयोगको एउटा प्रयोग पनि गरे जस्तो लागिरहेको छ होला, अथवा यो सिकाइ कस्तो भयो, जस्तो यसले काम गर्दै गर्दाखेरि थप चाहिँ तपाईँको यसमा के सिक्नुभयो, जस्तो अहिले थप चाहिँ के हुनुपर्थ्यो अझ चाहिँ?
होइन, थुप्रै हामीले चाहिँ यो नगरपालिकाहरूको पुरानो गाविस या पुरानो नगरपालिकाको तुलनामा नगरपालिकाहरूका थुप्रै दायित्वहरू थपिएका छन् र कतिपय दायित्वहरू हाम्रा सङ्घीय ऐन कानुनहरू, प्रदेशका ऐन कानुनहरू मै चाहिँ नआएका अथवा त्यहाँ अस्पष्टताहरूले गर्दा स्थानीय तहलाई काम गर्ने गराउने कुरामा धेरै समस्याहरू आएका छन्। यो चाहिँ कानुनी रूपमा यिनीहरू सबैलाई समाधान गर्नका लागि स्थानीय तहले मात्रै चाहेर हुँदैन, ती सङ्घ प्रदेशसँग जोडिएका कानुनहरूसँग सम्बद्ध छन्। अनि अर्को नागरिकहरूले, नगरवासीहरूले पनि अलिकति सचेत भएर नगरपालिकाका योजनाहरूदेखि लिएर सबै कार्यहरूमा चाहिँ उहाँहरूले अलिकति आफ्ना अपेक्षाहरू, आकाङ्क्षाहरू यति धेरै छन् कि सम्बोधन भएन भन्ने गुनासो निश्चय पनि हुनसक्छ। हाम्रो वडा प्रतिनिधिहरूले काम गरि नै राख्नुभएको छ। अनि कहिले कहिले यसका चाहिँ
जस्तो यो तीन तहको सरकार छ अहिले, जो सङ्घीय राज्य प्रणाली व्यवस्था छ, यो तिनतिर फर्क्यो अथवा यो आपसमा कोअर्डिनेसन भएन, आपसमा मिलेनन् अथवा विपरीत दिशातिर चाहिँ फर्की जनताको मुद्दालाई अलिकति त्यो केन्द्रीकरण भएन भन्ने खालको चारैतिर यो चौतर्फी गुनासो पनि आइराखेको छ, यसलाई कसरी लिनुभएको छ?
अनि ती कुरा अनि कतिपय कानुनी सवालमा ती कुराहरू हुन्, अरूलाई दोष लगाएर आफू उम्किने कुरा छैन। स्थानीय तहले होइन स्रोत साधनको कमी होला, कतिपय कानुनी अडचन बाधाहरू होलान्, तर स्थानीय तहले काम गर्नको लागि अरूलाई दोष लगाएर हुँदैन, आफूले कामहरू गर्न सकिन्छ। पहिलाभन्दा धेरै नै स्वतन्त्र ढङ्गले काम गर्न सक्ने उन्मुक्ति चाहिँ छ। अब यसलाई काम गर्दै जाँदाखेरि हामीले के के बुझ्नु पर्यो भन्दाखेरि यसका हाम्रा कानुन र संविधानका परिधिहरू बुझ्नु पर्यो। अर्को चाहिँ हामीले निर्माण, विकास निर्माणका कामहरू, बजेट खर्चका प्रक्रियाहरूलाई खरिद प्रक्रियाहरूसँग जोडेर जानु पर्यो। आफू खुसी आदेशात्मक ढङ्गले जानु भएन, किनभने मलेपदेखि लिएर सबै कुराले हामी हेरिरहेको छौँ, अख्तियारले हामीलाई हेरिरहेको हुन्छ। त्यसबाट यी सबै कुरालाई हेरेर जाँदाखेरि चाहिँ यो तीन तहको सरकार तिनतिर फर्क्यो आदि इत्यादि भन्ने मात्रै कुराको चाहिँ ले दोष लगाउने पक्षमा म छैन। केही समस्याहरू छन्, ती समस्याहरू भए पनि स्थानीय तहलाई काम गर्ने कुरामा थुप्रै छुटहरू छन्, छुट्टै चाहिँ अवसरहरूको रूपमा मैले महसुस गरेको छु।
जनताले तपाईँको मेयर बन्ने सपना यो तनहुँको यो यहाँको नगरवासीहरूले जो गरिदिए, तपाईँले जनताको पक्षमा के गरे जस्तो या नगरे जस्तो लाग्छ, के बाँकी रहेको देख्नुहुन्छ?
अनि नागरिकहरूको पक्षमा हामीले थुप्रै गरेका छौँ। अब बजेटमा हामीले हाम्रो त सिस्टमै के छ भन्दाखेरि चाहिँ वडाहरूलाई निश्चित बजेटहरू हामीले सीमा तोकेका छौँ, होइन? त्यो बजेटको सीमाभित्र रहेर उपभोक्ता समितिहरू परिचालित भएर त्यो कामहरू भइराखेका छन्, त्यो वडाले नै त्यसको नेतृत्व लिन्छ। र अर्को चाहिँ हामीले यहाँबाट नगर स्तरीय बजेटहरूलाई हामीले व्यवस्थापन गर्दै गएका छौँ। त्यसबाट नागरिकहरूले चाहिँ हामीले गरेका कामहरूको सन्दर्भमा सन्तुष्ट नै हुनुहुन्छ। स्रोत साधनका कुराहरूले गर्दाखेरि अलिकति पूर्णता भएन, के अझ आफ्ना मागहरूलाई सम्बोधन भएन भन्ने कुरा रहेको होला। अरू कुरा त ठिकै चलेको मैले अनुभूति गरेको छु।
जस्तो अहिले नगरका करका कुराहरू पनि छन्, करको दायरा अलिक फराकिलो गर्ने कुराहरू, उहाँहरूले व्यावसायिक जस्तो नागरिकहरूले व्यावसायिक मतलब ढङ्गले लैजानुको निम्ति योजनाहरू उहाँहरूको इन्टरप्रेनर्स डेभलपमेन्ट सेक्टरतिर अलिकति नगरले हामीले सहयोग गर्न भन्ने जनताको गुनासो छ, यसलाई कसरी?
खोइ नागरिकहरू त्यहाँ लगानीकर्ताहरू हामी कहाँ त्यति आएको हामीले देखेका पनि छैनौँ। उद्योग धन्दाहरूमा चाहिँ अब अरू व्यवसायहरू सामान्य सञ्चालन गर्नेमा सामान्य नै व्यवसाय कर लिएका छौँ। अब यहाँको मूलभूत समस्या भनेको यो चाहिँ अलिकति फोहोर मैलालाई व्यवस्थापन गर्ने एउटा समस्या रहेको छ। अरू चाहिँ त त्यस्तो व्यावसायिक करहरूमा बढी भयो अथवा यसलाई घटाऊ आदि इत्यादि भन्ने त्यस्तो खालको मागहरू हामी कहाँ अहिलेसम्म छैन।
जस्तो यहाँको महत्त्वपूर्ण कुरा यहाँको पर्यटन, यहाँको चाहिँ अब पर्यटन हिसाबले तनहुँ जिल्ला भानु भक्त चाहिँ आचार्यको यहाँको जन्म भएको ठाउँ पनि भयो र यो साहित्य पर्यटनको निम्ति पर्यटन विकासको निम्ति केही नगरको सन्दर्भमा के सोच्नु भएको छ मेयर साहब?
होइन, हामीले एकीकृत विकास परियोजना हामीले निर्माण गऱ्यौँ। त्यसमा कृषि, पर्यटन र शिक्षालाई हामीले विशेष गरी जोड दियौँ। त्यो जोड दिँदाखेरि चाहिँ पर्यटनका थुप्रै सम्भावनाहरू हाम्रो नगरपालिकाभित्र छ। एउटा त हामीले हामीसँग बगेर जाने मादी नदीलाई व्यवस्थित गरेर हामीले त्यसलाई अलिकति तालहरू निर्माण गर्ने अभियानमा लागेका छौँ। नारेश्वर ताल भनेर हाम्रो एउटा डाँडोमा चाहिँ अलिकति पानीहरू समेत भएको ठाउँमा त्यहाँ नारेश्वर ताल निर्माण त्यहाँ गर्ने र पर्यटन प्रवर्धन गर्ने गरेका छौँ। होमस्टेहरूको प्रवर्धन भइरहेको छ। अर्को हाम्रो व्यासको जन्मभूमि, अवतरण भूमि व्यास जन्मभूमि नै उहाँकै नामबाट, व्यासबाट नै व्यासको नाम रहेको हुनाले व्यास जन्मभूमिको चाहिँ निर्माण कार्य हामीले अगाडि बढाइरहेका छौँ। उहाँको 100 फुट अग्लो चाहिँ शालिग निर्माण गर्ने हामीले त्यो मूर्ति निर्माण गर्ने अभियान चलाइरहेका छौँ। पराशर क्षेत्रको पनि विकास अभियानमा हामी लागिरहेका छौँ। र अर्को चाहिँ यहाँका केही होमस्टेहरूलाई प्रवर्धन गर्ने र अहिले एकदमै ग्रुमिङ भएर नयाँ रूपमा आएको मानुङ डाँडा जुन छ, मानुङलाई चाहिँ हामीले व्यवस्थित गर्ने प्रयत्नहरू पनि हामीले गरिरहेका छौँ।
यसमा के छ त्यो मानुमा विशेष मानु?
होइन, मानुङको विशेष के हो त भन्दाखेरि हिउँदको समयमा कुहिरो होइन, व्हाइट लेक तपाईँले त्यहाँ डाँडोमा गएर मानुङ भनेको त्यही नै हो, त्यो तपाईँ देख्नुहुन्छ। व्हाइट लेक चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एक। अर्को रातिको समयमा दमौली बजारका सम्पूर्ण यहाँको चाहिँ घरहरूको झिलिमिली बत्तीहरू तपाईँ देख्न सक्नुहुन्छ। र तपाईँले सूर्योदय र सूर्यास्तलाई चाहिँ अत्यन्त मनमोहक दृष्टिबाट तपाईँले हेर्न सक्नुहुन्छ। तल व्हाइट लेक, माथि रातो सूर्य उदाउँदै गरेको स्थितिलाई मानिसहरूले यति मन परायो कि यो हिउँदको समयमा यो 5-6 महिना बढी ज्यादा चल्छ। त्यस भएर त्यो मानुङमा चाहिँ यो कोभिडको कारणहरूले गर्दाखेरि सुस्ताएको यो पर्यटन व्यवसाय चाहिँ वास्तवमा मानुङले धेरै नै माथि उचालिदिएको हामीले महसुस गरेका छौँ। त्यसै भएर यस्ता हाम्रा डाँडाहरू चाहिँ छन्, थुप्रै छन्। हाम्रो तनहुसुर तपाईँको ऐतिहासिक राजधानी, प्राचीन सेन वंशीहरूको राजाको राजधानी तनहुसुर यहीँ परेको छ। छाब्दीबाराही मन्दिरको चाहिँ यहीँ परेको छ। अनि थुप्रै कालिका मन्दिरहरू होइन ठाउँ ठाउँमा चाहिँ रहेका छन्। गलेखाम कोट भनेर हामी त्यसको प्रवर्धनमा चाहिँ लागिरहेका छौँ।
जिल्लाका छिमेकी स्थानीय तहहरूसँग पनि यो पर्यटनसँग आपसी समन्वय सहकार्य पनि गर्न केही प्लान पनि त्यस्तो छ तपाईँको?
होइन, एकदमै हामीले सबैसँग समन्वय सहकार्य भएको छ। त्यसलाई जिल्ला समन्वय समितिले पनि समय समयमा यसलाई चाहिँ कोअर्डिनेसन गरि नै राखेको छ।
जस्तो मैले कृषिको कुरा जोड्न खोजेँ मेरो साहब, जस्तो कृषिमा आधुनिक एउटा चाहिँ नमुना कृषि फर्महरू, एउटा युवा स्वरोजगारका कुराहरूसँगै त्यस्तो केही आधुनिक प्रविधि के जोड्न खोज्नु भएको छ तपाईँले के गर्नु?
होइन, कृषिमा जो व्यवसायमा लागिराख्नु भएको छ उहाँहरूलाई हामीले थोर बहुत सहयोग गरि नै राखेका छौँ। र अर्को हाते ट्र्याक्टरहरू वितरण गर्ने अब यी कार्यहरू पनि गरेका छौँ। गोरु पाल्ने हलियाहरूलाई सम्मान गर्ने कार्यहरू गरिरहेका छौँ। होइन, पहिला पहिला सुरुमा फलामे हलो वितरण गर्ने, काठको हलोलाई चाहिँ हटाएर भन्ने त्यो कार्यहरू पनि हामीले गऱ्यौँ। र अहिले हामी ट्र्याक्टरहरू चाहिँ अलिकति आधुनिकीकरण गर्ने भनेर ट्र्याक्टर वितरणको अभियानमा हामी छौँ। र त्यस्तै हामीले अहिले चाहिँ कृषि एम्बुलेन्स भनेर कृषि किसानहरूले उत्पादन गरेका जति पनि सामग्रीहरू छन् तिनीहरूलाई ढुवानी गर्नको लागि हामीले सहयोग गर्ने भनेर कृषि एम्बुलेन्सको हामी खरिद प्रक्रिया अगाडि बढिरहेका छ। अनि अर्को हामीले धेरै ठाउँमा चाहिँ कृषि उपजहरूलाई किसानहरूका, स्थानीय कृषकहरूका उपजहरूलाई बिक्री वितरण गर्नको लागि हामीले त्यो बिक्री स्टलहरू चाहिँ निर्माण गर्ने कार्य गरेका छौँ। दुध व्यवसायहरू सहकारी मार्फत वितरण हुने दुधमा चाहिँ प्रति लिटर 1 रुपियाँ हामीले अनुदान दिएका छौँ। त्यस्तै खसी बोकाहरू बिक्री गर्ने स्थानमा चाहिँ समयमा हामीले प्रति किलो 10 रुपियाँ हामीले चाहिँ उहाँहरूलाई अनुदान दिने व्यवस्था मिलाएका छौँ।
जस्तो विदेशबाट स्वदेश फर्केका बेरोजगार युवाहरू प्लस यो अहिले चाहिँ कोरोनाको कहरमा धेरै प्रताडित भएका व्यवसायिक इन्टरप्रेनर्स उद्यमीहरूका लागि र यो अति न्यून आय स्तर भएका दलित, जनजाति, आदिवासी लगायतका उहाँहरू न्यून आय भएकाहरूको लागि केही अब व्यवसायमा जोड्ने एउटा चाहिँ योजना पनि छ कि?
होइन, व्यवसायमा जोड्नको लागि हामीले के गरेका छौँ भने एउटा चाहिँ हामीले अलि सानोतिनो सहयोग त हामीले गर्दै आएको हो। अहिले चाहिँ एउटा सामी प्रोजेक्ट भनेर चाहिँ यो सुरक्षित यो वैदेशिक रोजगार अभियान अन्तर्गत नेपाल सरकारको पनि यसमा सहयोग छ। त्यो हामी सामी परियोजना हामी कहाँ यहाँ चलिरहेको छ होइन। त्यो परियोजना अन्तर्गत पनि सुरक्षित रूपमा विदेशमा जाने प्रक्रियालाई सहजीकरण गरिदिने, फर्केर आएकाहरूलाई रोजगार अभिवृद्धिका लागि विभिन्न किसिमका ट्रेनिङहरू दिने र ऋणहरू उपलब्ध गराउने कार्यमा पनि सहयोग गर्ने त्यो गरिरहेको छ भने अहिले नगरपालिकाले त्यस्ता रिटर्नीहरूको सहयोगको लागि चाहिँ 50 लाख रुपियाँ हामीले सहयोगका लागि छुट्टै वैदेशिक रोजगारबाट रिटर्न भएर आएका अनुभवीहरूलाई चाहिँ अनुभवी जति पनि सिपहरू ज्ञानहरू त्यहाँ सिक्नुभएको छ त्यसलाई व्यवस्थित गर्नका लागि सहयोग गर्ने भनेर हामीले गरेका छौँ। अर्को मेडपाको कार्यक्रम पनि यहाँ चलिरहेको छ, मेडपाको कार्यक्रम चलिरहेको छ एकदमै।
मेटपाको हजुर। यो मेटपाले के गर्छ मेयर साहब?
अनि यसले उद्यमशीलता विकास गर्छ, उद्यमशीलता विकास गर्ने हो। यसले चाहिँ एकदमै राम्रोसँग चाहिँ
यो सबै वार्डहरूमा लागू भएको छ कि?
बिस्तारै बिस्तारै हामीले 4वटा वडा गएको वर्ष गऱ्यौँ, गएको वर्षदेखि नै आएको हो। यो वर्ष 3टा वडा भने 7वटा वडा, केही वडाहरू चाहिँ पुरानो चलिरहेका वडाहरूलाई अलिकति स्तरीय ट्रेनिङहरू गर्ने भनेर चाहिँ हामीले गरिरहेका छौँ। त्यसरी अगाडि आइरहेको छ,
यो मेटपा कार्यक्रमबाट कति उद्यमीहरू सिर्जना भएका छन् यो नगरपालिकामा केही थाहा छ?
बिस्तारै सुरु भइराखेको छ होइन। अब यो वर्ष करिब 100-150 को हाराहारीमा उहाँहरूले विभिन्न किसिमका ट्रेनिङहरू लिनुभएको छ। अब उहाँहरू रोजगारीमा कति आउनुहुन्छ होइन, उहाँ सिलाइ बुनाइको कुरा भन्नुहोस् या आलु चिप्सहरू बनाउने भन्नुहोस् या गुडियाहरू बनाउने भन्नुहोस्, यी सबै कुराहरूमा हामीले चाहिँ सिकाइ नै राखेका छौँ। र अहिले यो अरू वैदेशिक रोजगारबाट रिटर्नहरूको लागि हामीले अहिले नयाँ बजेट हामीले राखिरहेका छौँ। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ
जस्तो मेयर साहब यो कृषिमा आधुनिक एउटा चाहिँ अब कृषि फर्महरू जस्तो कृषि किसानहरू जस्तो गाई पालनदेखि लिएर त्यो के आधुनिक मास स्केलमा एउटा चाहिँ अब किसानले त्यस्तो गरेको देखिराख्नु भएको छ? हाम्रो के नमुना फर्महरू छन् यो नगरपालिका?
होइन, नमुना फर्महरू यहाँ थुप्रै छन् होइन। अब यहाँ 10 नम्बर वडामा पनि छन्, अरू 11 नम्बर वडामा पनि छन्, थुप्रै कृषिसँग सम्बद्ध भएर नमुना फार्महरू चाहिँ चलेका छन्। हामीले एउटा अर्को कुरो नयाँ के गरिरहेका छौँ भने यहाँ भएका जति पनि खेतीपातीहरू छन्, व्यवस्था छन्, जब छाडा गाई बस्तुहरूले दुःख दिइरहेका थिए ती सबैलाई हामीले एकै ठाउँमा 300 रोपनी जति जग्गालाई चाहिँ तारबार गरेर करिब 100 जति गाईहरू चाहिँ हामी त्यहाँ केन्द्रित गरेर हामी त्यहाँ पालन पोषण गरेका छौँ। तिनीहरूको गोबरबाट र बजारबाट आउने कुहिने फोहोरहरूलाई एक ठाउँमा राखेर एकदमै पावर होइन ग्यास उत्पादन 60 घनमिटरको ग्यास पनि हामीले उत्पादन गरेका छौँ। 4-5 जना व्यक्तिहरू त्यही गाई पाल्ने र चाहिँ त्यो गोबर हाल्ने त्यो गर्ने सबै ठाउँमा सबै
भनेपछि त्यो छाडा गोरुहरूलाई एकै ठाउँमा ल्याएर त्यो चाहिँ व्यवस्थित एउटा मल पनि हुने हो, अनि अरूले रोजगार पनि पाउने भयो र दुर्गन्ध नफैलिने।
त्यो सबै काम हामी गरेका छौँ, त्यो काम हामी गरिरहेका छौँ।
बहुत राम्रो, बहुत राम्रो। जस्तो अब मेयर साहब अहिले चाहिँ अब यो यहाँको समृद्धिको लागि, यहाँको नगर समृद्धिको लागि केही नयाँ भावी योजनाहरू तपाईँले केही दीर्घकालीन महत्त्वको योजनाहरू केही बनाउनु भएको छ?
पनि हामीले गरेका छौँ। तपाईँलाई भनिहालेँ नारेश्वर तालको कुरा गरेका छौँ, मादी नदीलाई व्यवस्थित गर्नेतर्फ हामी गइरहेका छौँ होइन। अब यो दुईवटा त त्यही भइहाल्यो। अनि अर्को चाहिँ हामीले यो 108 फुटको मूर्ति निर्माणको अभियानहरू हामीले अगाडि चलिरहेका छौँ होइन। अब PCR ल्याबै हामी कहाँ थिएन, PCR ल्याबको परीक्षण हाम्रो अस्तिदेखि सुरुवात भएको छ होइन। यहाँ स्थापना हामीले गरेर त्यो PCR ल्याबको पनि चाहिँ अब सङ्कटको बेलामा फेरि कोरोनाको तेस्रो लहर आयो भने पनि त्यहाँ हामीले पोखरासम्म जानुपर्ने, काठमाडौँ भरतपुर जानुपर्ने कुरालाई अन्त गरेका छौँ होइन।
कोरोनाको सन्दर्भमा कुरा गर्दा कोरोनाको कहरमा प्रयास पनि गरिराख्नु भएको छ।
अनि नगर स्तरीय हस्पिटल हामीले निर्माण गरिरहेका छौँ। अनि त्यसपछि अनाथ बालबालिकाहरूलाई पठन पाठनका लागि व्यवस्थित गर्नका लागि हामीले त्यो उता अनाथ विद्यालयहरूलाई व्यवस्थित गर्नेतर्फ एक दुई छुट्टै अनाथ
यसको एउटै सेन्टर विद्यालय खोल्नु भएको छ अथवा विभिन्न विद्यालयहरू
एउटा सेन्टर विद्यालय खोलेर हामीले चाहिँ अहिले यो वर्ष मात्रै हामीले त्यसलाई सुरुवात गर्न खोजिरहेका छौँ।
त्यहाँ अनाथालयमा केही विद्यार्थीहरू छन्?
त्यसरी विद्यार्थीहरू अहिले हामी सुरु गरिसकेका छैन। यो जुन उसबाट मर्ज भएको एउटा विद्यालयलाई त्यसलाई पुनर्निर्माणको कार्य चलिरहेको छ र अहिले विद्यालयहरूमा जो जो पढिरहेका छन् र अभिभावकविहीन जति पनि विद्यार्थीहरू छन् तिनीहरूलाई हामी त्यहाँ राखेर पढाउने गरी हामी तयार भइरहेको छौँ। यो दसैँ तिहारपछि हामी त्यहाँ ती विद्यार्थीहरूलाई सिफ्ट गरेर त्यो क्लास सुरु गर्छौँ।
अब यो अहिले अब यो यहाँले काम गर्नुको लागि असहज चुनौती त पक्कै पनि भयो होला। चुनौती के देख्नुहुन्छ जस्तो यहाँको कार्यकालमा पनि अलिकति अब नगरबाट हजुर
होइन, एक त साधन स्रोतको एउटा साधन स्रोतको चुनौती छ। अर्को हाम्रो अब हाम्रो ब्युरोक्रेसीहरू, हाम्रो कर्मचारी तन्त्रहरू पनि अलिकति अभ्यासले भनौँ यो नयाँ सन्दर्भमा अलिकति दक्ष देखिरहेका छैन घटना त, तर त्यसको त्यही स्पिडको कामहरू चाहिँ अलिकति अब हामीले योजना धेरै गऱ्यौँ कि अथवा उहाँहरूको स्पिड कम भयो, अलिअलि कामको प्रक्रियामा स्पिडहरूमा अलिकति कमी भएको अनुभूति भइरहेको छ।
भावी योजनाहरू अब कसरी जाँदा यो समृद्धका कुराहरू होला, यो नगर प्रमुख नागरिकहरूले कसरी यहाँको समृद्धि होलान् भन्ने कुराहरू तपाईँको अनुभवलाई, कार्य अनुभवलाई अलिक बताइदिनुहोस्।
अनि भावी योजनाहरू भने त अब होइन, खानेपानीदेखि लिएर यी सबै कुराहरू छँदैछैन। अब कृषि, विद्यालय, शिक्षा, शैक्षिक क्षेत्र स्तर उठाउने, पर्यटन प्रवर्धनलाई चाहिँ अगाडि बढाउने, स्वास्थ्य क्षेत्रलाई अलिकति व्यवस्थित गर्ने, मूलभूत त यिनी कुराहरूलाई हामीले रोजगारीलाई अभिवृद्धि गर्ने होइन, र युवाहरूलाई अलिकति आशा भरोसाको एउटा केन्द्रको रूपमा स्थापित गर्ने, नगरपालिकालाई अब आवासहरूलाई व्यवस्थित गर्ने। अब अहिले हामीले चाहिँ यो जग्गा विकास योजनाहरू पनि, सहरी विकास योजनाहरूलाई पनि हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। यी सबै कुरालाई हामीले व्यवस्थित गर्न सक्छौँ। थुप्रै अब आउने जनप्रतिनिधि साथीहरूलाई पनि काम गर्न सक्ने किसिमको ब्याकग्राउन्ड, ती सपनाहरू र ती कार्यदिशाहरू, लक्ष्यहरू हामीले तय गरेका छौँ।
कोरोना कहरमा शिक्षा क्षेत्र पनि निकै थिलथिल अवस्था पर्यो।
त्यसमा
शिक्षामा नयाँ केही अब अत्याधुनिक तरिकाले केही सोच्नु भएको छ नयाँ?
भने यसलाई अनलाइन गर्ने प्रयत्नहरू पनि हामीले गऱ्यौँ।
हजुर,
अब त्यसलाई अनलाइनबाट त्यही किसिमको उपलब्धिहरू त्यति अनलाइन एजुकेसनहरूबाट हामीले प्राप्त गर्न सकेनौँ। विद्यालयहरूलाई अलिकति प्रविधि मैत्री निर्माण गर्ने अभियानमा पनि हामी लागि नै राखेका छौँ र अहिले चाहिँ हामीले यी सबै कुराहरूलाई गर्दै अगाडि बढिरहेका छौँ र अहिले हामीले त स्कुलहरू चलाउन थालिसक्यौँ। स्कुलहरू चलाउन थालिसकेका छ।
अहिले नगरका सबै विद्यार्थीहरू खुला भौतिक रूपमा विद्यार्थीहरू पठन पाठन गर्न पाउँछ।
करिब करिब एक महिना भयो हामीले त एकदमै फेस टु फेसै क्लासहरू चलाइरहेका छौँ हामी, समस्या आएको छैन अहिले।
अन्तमा हाम्रो टेलिभिजन मार्फत मेयर साहबले केही भन्नु छ?
होइन, एकदम तपाईँहरू टेलिभिजन मार्फत अब यति बोल्ने भन्ने मौका पाउनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नगरवासी देशवासीहरूलाई यो दसैँ तिहारको सन्दर्भ आइरहेका छ, म हार्दिक शुभकामना, सुस्वास्थ्यको कामना गर्न चाहन्छु।
धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो वैकुण्ठ न्यौपानेज्यू प्रमुख, यहाँ व्यास नगरपालिका तनहुँको प्रमुख हुनुहुन्थ्यो।